हेलो साथीहरू, नमस्ते। आजको यस युट्युब च्यानलमा म एउटा वेबक्यामको बारेमा एउटा भिडियो लिएर आउँदैछु। वेबक्याम भनेको जस्तै हामी कुनै पनि भिडियो बनाउँछौँ भने त्यो भिडियोको साइडमा हाम्रो फोटो पनि आओस् भनेर धेरैजनाको मनमा उत्साह आउँछ, किनकि युट्युबमा तपाईहरु हेर्नुभएको होला भिडियो पनि चलिरहन्छ र साइडमा भिडियो बनाउने मान्छेको फोटो पनि आइरहन्छ। हो, यदि तपाईहरु पनि त्यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने मेरो भिडियोलाई पुरै हेरिदिनु होला। म स्टार्ट गर्न गइरहेको छु। यसको लागि तपाईलाई दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसनको नाम हो ड्रोइड क्याम, यहाँ हेर्न सक्नुहुन्छ DROIDCAM, Droid Cam app download गर्नुपर्ने हुन्छ। अब यसलाई ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, ओपन गरेपछि यहाँ यो वाइफाई अनि यो युएसबी अनि यो क्रिएट वाइफाई सर्भर, यो भनेको तपाईलाई अनलाइन भइहाल्यो हैन। यहाँ वाइफाई तपाईको मोबाइलमा कनेक्ट छ, ल्यापटपमा पनि छ भने कुनै डाटा केबल लगाउनु पर्दैन, वायरलेस नै भइहाल्छ। यदि तपाईसँग वाइफाई छैन भने आफ्नो मोबाइलबाट हटस्पट क्रिएट गरेर यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। अब यो खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आइपी, डिभाइस आइपी भनिरहेछ। अब तपाई कुन मोबाइल युज गर्न चाहनुहुन्छ वेबक्यामको सट्टामा, जस्तै तपाईलाई अब क्यामेरा चाहियो भने त वेबक्याम क्यामेरा मार्केटहरूमा पाउँछ, त्यो लगाउनुहुन्छ नि। त्यो नलगाएर तपाईसँग यदि एन्ड्रोइड मोबाइल छ भने, क्यामेरा क्वालिटी राम्रो छ भने त्यो मोबाइल तपाई युज गर्न सक्नुहुन्छ। यही सेम एप्लिकेसन मोबाइलमा डाउनलोड गर्नुहोस् प्ले स्टोरमा गएर। म यसको लिङ्क, यो एप्सको लिङ्क डिस्क्रिप्सनमा दिइहाल्छु, तपाईहरु त्यहाँबाट गएर डाउनलोड गरिहाल्नुहोस्। अब हेर्न सक्नुहुन्छ यही सेम एप्लिकेसन मोबाइलमा इन्स्टल भइसकेपछि तपाईको स्क्रिनमा, मोबाइल स्क्रिनमा त्यहाँ वाइफाई आइपी लेखेर आउँछ। त्यो आइपी चाहिँ यहाँ डिभाइस आइपीमा हाल्नुपर्ने हुन्छ। मेरो आइपी रहेको छ 192.168.100.97। हेर्न सक्नुहुन्छ। यति दिइसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको जुन मोबाइल स्क्रिन छ त्यहाँ एउटा क्यामेराको अप्सन दिइरहेछ। तपाईलाई फ्रन्ट क्यामेरा चाहियो कि ब्याक क्यामेरा चाहियो? म ब्याक क्यामेरा सिलेक्ट गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट भन्ने अप्सन छ, म यहाँ क्लिक गर्छु। हेर्न सक्नुहुन्छ यो भनेको एकदमै राम्रो ट्रिक हो, धेरै इम्पोर्टेन्ट पनि छ भिडियो बनाउनेहरूको लागि, युट्युबरहरूको लागि खास गरेर यो एप्लिकेसन एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईहरू पनि यस्तो गर्न चाहनुहुन्छ भने मेरो भिडियो पुरै हेरिदिनु होला हैन। यदि मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु र बेल आइकन पनि थिचिदिनु।